इजरायलको आकाशमा राति ड्याङड्याङ र पटट बमको आवाज आउन थालेपछि त्रासमा नेपाली। के भन्छन् त्यहाँ रहेका नेपालीहरू?
पहिलेभन्दा अलिकति डरलाग्दो, त्रास लाग्दो अवस्था चाहिँ पक्कै पनि छ।
सबैतिरबाट रोकथाम छ। एक ठाउँबाट अर्को ठाउँमा जाने अहिले कुनै कुनै व्यवस्था छैन अहिले।
रातभरि हामी सुतेको छैन, आज 4 दिन भयो।
इजरायल र इरानमा रहेका 5500 नेपालीको अवस्था के छ? लाइभ कार्यक्रम चलिरहेकै बेला टिभी च्यानलको भवनमा इजरायलले बम खसालेपछि
غبارآلود استودیو.
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पटका पड्केको देखेका नेपालीहरूले अहिले इरान र इजरायलमा मिसाइल पड्किएको देखेपछि त्रसित छन्। इजरायल र इरान बीचको द्वन्द्व लगातार पाँचौं दिन पनि जारी छ। बिहिबार राति इजरायलले आक्रमण गरेपछि दुई देशबीच अहिले युद्ध चलिरहेको छ। दुवैले एकले अर्कामाथि आक्रमण गरिरहेका छन्। दुवै देशमा ठूलो धनजनको क्षति समेत भइरहेको छ। दुवै देशले एकले अर्कामाथि गोला बारुद वर्षाउन थालेपछि यसले चाहिँ ठूलो युद्धको रूप लिने खतरा समेत बढेको छ। दुवै देशले एकअर्कामाथि आक्रमण गर्न थालेपछि त्यहाँ रहेका नेपालीहरू समेत बेचैन छन्। दुवै देशमा झन्डै 5500 भन्दा बढी नेपाली रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। के भन्छन् इजरायलमा रहेका नेपाली? दुई दशकदेखि इजरायलमा केयर गिभर रहेकी सुर्खेतकी कुमारी पौडेल 3 दिन यता हरपल त्रासमा छिन्। इजरायल र इरानबीच बिहिबार रातिदेखि सुरु युद्धले उनी निदाउन समेत सकेकी छैनन्। तेहरानदेखि तेल अभिवसम्म मिसाइल प्रहार भइरहेका छन्। इजरायलले प्रहार गरेको मिसाइलबाट इरानमा के कति क्षति भयो उनलाई कुनै पनि जानकारी छैन। तर इरानले प्रहार गरेको मिसाइलबाट इजरायलले भोग्नु परेको डरलाग्दा क्षति भने उनकै आँखा अगाडि भइरहेका छन्। उनी बसेको अपार्टमेन्टबाट 15 मिनट पैदल दूरीमा रहेको 8वटा घर इरानको मिसाइलले क्षतिग्रस्त बनाइदियो। उनी भन्छन्, मिसाइल झर्दा यति ठुलो कम्पन र आवाज आयो कि मेरो मुटु नै हल्लियो। यस्तो जमिन नै हल्लाइदिने कम्पन कहिल्यै महसुस समेत गरेकी थिएन। उनी सन् 2006मा इजरायल पुगेकी थिइन्। त्यसबेला इजरायलको लेबनानसँग युद्ध चर्किएको थियो। उनको अनुभवमा प्रत्येक दिन युद्ध चर्किँदै गएको छ। बिहिबार राति इरानबाट आएको मिसाइल विस्फोटमा त्यति डर लागेको थिएन, तर शुक्रबार राति त म बसेको घर छेउमै आएर खस्यो। शनिबार राति भएका आक्रमणहरू झनै डरलाग्दा भए। ठुल्ठुला क्षति हुन थालेका छन्। उनी भन्छन्, आउँदा दिनमा के कस्तो भोग्नुपर्ने हो असाध्यै चिन्ता लाग्न थालेको छ। के भन्छन् इरानमा रहेका नेपाली? गएको शुक्रबार बिहान करिब 3:30 बजे थियो। इरानको तेहरान स्थित युएको दूतावास स्थित आवासगृहमा सुतिरहेका अर्घखाँचीका विष्णु प्रसाद भूषालले ड्याङ ड्याङ र पटटट आवाज सुने। त्यस्तो आवाजसँगै हो हल्ला पनि भयो अनि मानिसहरू बाहिर निस्किए। बमको आवाज सुनेपछि भूषाल भन्छन्, सुरुमा त मलाई तिहारमा पटक्का पड्किएको जस्तो लाग्यो, तर पछि इजरायलले यहाँ आक्रमण गरेको रहेछ भन्ने थाहा भयो। विगत 17 वर्षदेखि इरानमा रहेका भूषाल एक वर्ष अघिसम्म त्यहाँ स्थित केन्याको दूतावासमा कार्यरत थिए। उनी पेसाले सेफ हुन्। यद्यपि उनले हालसम्म अहिलेको जस्तो व्यापक मात्रामा आकाशमा पटक्का पड्केको जस्तो आवाज सुनेका थिएनन्। त्यसले आफूलाई केही अन्यल पारेको भए पनि अझै स्थिति खासै बिग्रिएको नलागेको उनी बताउँछन्। अहिले इरानमा हवाई सेवा बन्द छ। उक्त देश छाड्न चाहनेहरूका लागि पनि सहज स्थिति छैन। यद्यपि उनले अझै पनि असुरक्षा बढ्छ भन्ने ठानेका छैनन्। इजरायल र इरानमा रहेका 5500 नेपालीको अवस्था के छ? परराष्ट्र मन्त्रालयले इजरायल र इरानमा रहेका सबै नेपाली सुरक्षित रहेको बताएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालका अनुसार त्यहाँ अहिले सबै नेपाली सुरक्षित छन्। उनका अनुसार इजरायलमा 5500 जना र इरानमा 12 देखि 15 जना नेपाली रहेका छन्। युद्धरत दुवै राष्ट्रमध्ये इरानमा सानो सङ्ख्यामा नेपाली छन्। इजरायलमा कार्यरत अध्ययनरत नेपालीको सङ्ख्या भने निकै ठुलो छ। इजरायलमा विशेष कृषि अध्ययनको लागि नेपालीहरू जाने गर्छन्। G2G मार्फत केयर गिभरको रूपमा इजरायलमा वर्षेनी ठुलो सङ्ख्यामा जाने गर्छन्। अहिले इजरायलमा रहेका नेपालीसँग तेल अभिवस्थित नेपाली दूतावास निरन्तर सम्पर्कमा रहेको छ। त्यहाँ रहेका नेपालीलाई परराष्ट्र मन्त्रालयले इजरायल सरकारले जारी गरेको एडभाइजरी पालना गर्न र आवश्यक सतर्कता अपनाउन आग्रह समेत गरेको छ। हालसम्म आफूहरूलाई अप्ठ्यारो परेको भनी कसैले पनि इजरायलस्थित नेपाली दूतावासमा सम्पर्क गरेका छैनन्। प्रवक्ता ढकालका अनुसार कुनै अप्ठ्यारो परेमा त्यहाँ रहेको नेपाली दूतावासमा सम्पर्क गर्न भनिएको छ। अहिलेसम्म इरान र इजरायल युद्धमा कति क्षति भयो?
इजरायल र इरान बीच युद्ध जारी छ। अहिलेसम्म दुवैतर्फ गरी 400 भन्दा बढीको मृत्यु भएको छ भने 1700 भन्दा बढी घाइते भएका छन्। इरानको स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणमा अहिलेसम्म 224 जनाको मृत्यु भएको बताएको छ भने 1277 जना भन्दा बढी घाइते भएका छन्। अमेरिकामा रहेको मानव अधिकार कार्यकर्ता समूहले भने इरानमा 400 जनाको मृत्यु भएको दावी गरेको छ। इरानले इजरायलमाथि सयौं क्षेप्यास्त्र प्रहार गरेको छ। यी आक्रमणमा अहिलेसम्म 19 जनाको मृत्यु भएको छ भने 450 भन्दा बढी घाइते भएका छन्। इजरायलले आइतबार इरानी विदेश मन्त्रालयमा आक्रमण गरेको थियो, जसमा धेरैजना घाइते भएका थिए। यसको एक दिन अघि इरानी रक्षा मन्त्रालयले पनि आक्रमण भएको थियो। यसबीच इरानले पाकिस्तानले इजरायलले तेहरानमा आणविक आक्रमण गरेमा इजरायलमाथि आणविक आक्रमण गर्ने ग्यारेन्टी दिएको बताएको छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार आफ्नो सामाजिक सञ्जाल प्लेटफर्ममा दुई देशबीच चाँडै सम्झौता हुने दावी गरेका छन्। ट्रम्पले भने कि जसरी उनले भारत र पाकिस्तानबीच युद्ध विराम ल्याए, त्यसरी नै उनी इजरायल र इरान बीचको युद्ध पनि रोक्नेछन्। ट्रम्पले कहिलेकाहीँ उनीहरूलाई लड्न पनि दिनुपर्ने समेत बताएका छन्। लाइभ कार्यक्रम चलिरहेकै बेला टिभी च्यानलको भवनमा इजरायलले बम खसालेपछि इजरायल र इरान बीचको द्वन्द्व लगातार पाँचौं दिन पनि जारी छ। इजरायलले सोमबार साँझ फेरि मध्य इरानमा हवाई आक्रमण गरेको छ। इजरायली वायु सेनाले इरानको राजधानी तेहरानमा रहेको राष्ट्रिय टिभी समाचार channel Islamic Republic of Iran Broadcasting IRIB को भवनमा बम खसालेको छ। घटनाको समयमा टिभी प्रस्तोताले प्रत्यक्ष कार्यक्रम सञ्चालन गरिरहेकी थिइन्। उनी बम विस्फोटबाट बच्न सफल भइन्। घटनाको भिडियो पनि सार्वजनिक भएको थियो, जसमा प्रस्तोता स्टुडियोबाट भागिरहेको देखिन्थ्यो। उनको पछाडिको स्क्रिन कालो भयो। स्टुडियो फोहोर र धुवाले भरिएको थियो। एकजना मानिसले अल्लाहु अकबर भन्दै गरेको सुनिएको थियो। इजरायल डिफेन्स फोर्स IDFले एक्समा इरानमाथि भएको आक्रमणको अर्को भिडियो जारी गर्यो। क्याप्सनमा भनिएको छ कि आज बिहानदेखि इजरायली वायुसेनाले तेहरानतर्फ जाँदै गरेका मिसाइल लन्चरहरूले भरिएका धेरै ट्रकहरूलाई निशाना बनाएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।